स्वागत छ है सबैलाई डे 2 दोस्रो दिनमा। आज जेठ 22 गते बिहिबार, हामी दोस्रो दिन एक महिनाको ट्रेनिङको दोस्रो दिनमा छौँ। हामी चाहिँ यो कम्पनीको कन्सेप्टको बारेमा पढ्छौँ। हामीले जुन सेयर बजारमा लगानी गर्ने भन्छौँ नि हैन, सेयर बजारमा लगानी गर्ने भन्दा पनि हामीले वास्तवमा कम्पनीमा लगानी गर्ने हो क्या। र हामी सेयर बजारमा लगानी गर्ने साथीहरूले चाहिँ कम्पनीको कन्सेप्ट चाहिँ हामीले बुझ्नु जरुरी छ। अझ फन्डामेन्टलवालाले त झनै बुझ्न आवश्यक छ। तपाईँहरू अझ कुनै कम्पनीको तपाईँलाई एकदम फन्डामेन्टल एनालाइसिस गर्नुहुन्छ भने त तपाईँले त्यो कम्पनीको एनुअल जनरल मिटिङ भन्छ, एजिएममा पनि जानुभयो भने त्यो कम्पनीको धेरै कुराहरू तपाईँलाई थाहा हुन्छ। एजिएम भनेको चाहिँ कम्पनीहरूलाई वर्षको एकचोटि चाहिँ त्यो एउटा मिटिङ कम्पलसरी गर्नै पर्छ भनेर प्रावधान राखिदिएको हुन्छ क्या सरकारले, त्यसलाई चाहिँ एजिएम भन्छ। प्राइभेट कम्पनीको पनि हुन्छ, पब्लिक कम्पनीको हुन्छ, तर हामीलाई प्राइभेट कम्पनीको खासै मतलब हुँदैन। अब मोटामोटी हामीले कम्पनी अरू पनि धेरै प्रकारको हुन्छ, तर हामीले मेनली यहाँ चाहिने कुराहरू मात्र म भन्छु होइन। कम्पनी भनेको चाहिँ खास प्रकारको व्यक्ति नै हो। हाम्रो सरकारले चाहिँ दुई प्रकारको व्यक्ति चिन्छ, कुनै पनि देशमा दुई प्रकारको व्यक्ति हुनसक्छ भन्छ। एउटा तपाईँ हामी, जुन तपाईँ हाम्रो नागरिकता छ, नागरिकता भएको व्यक्ति चाहिँ प्राकृतिक व्यक्ति भन्छ क्या, जसको शरीर भएको व्यक्तिलाई चाहिँ प्राकृतिक व्यक्ति भन्छ। अब बिजनेस व्यापार चाहिँ प्राकृतिक व्यक्तिले पनि गर्न पायो, तपाईँको नागरिकताको आधारमा नि तपाईँले बिजनेस व्यापार गर्न पाइयो। अनि तपाईँले नागरिकताको आधारमा बिजनेस व्यापार गर्नुभयो भने त सरकारले त ट्याक्स लिनुपर्छ। अनि ट्याक्स लिनलाई चाहिँ सरकारले यस्तो नागरिकता कम्पनी नखोलिकन नागरिकताको भरमा व्यापार गर्ने व्यक्तिहरूबाट ट्याक्स उठाउनलाई चाहिँ एउटा नम्बर दिन्छ, त्यस्तोलाई हामी प्यान भन्छौँ क्या, प्राइभेट एकाउन्ट नम्बर भनेर, प्यान भनेर। यो चाहिँ पर्सनल प्यान हुन्छ, पी प्यान भन्छ। पी प्यान चाहिँ एउटा सानो कार्ड जस्तो हुन्छ। हामी सेयर बजारमा पनि हामी कुनै कम्पनी नखोलिकन डाइरेक्ट सेयर बजारमा लगानी गर्छौँ भने हामीलाई पनि त्यो 5 लाखभन्दा धेरैको कारोबार गर्नुभयो भने तपाईँले त अब त्यो कम्पनी खोलेर गरे होइन, व्यक्तिगत गर्नुभएको, र तपाईँले कति ट्याक्स तिर्नुभयो त भन्ने कुराको सबै अभिलेख राख्नलाई चाहिँ त्यो कर कार्यालयले तपाईँलाई एउटा नम्बर दिएको हुन्छ। त्यो नम्बरलाई चाहिँ पर्सनल प्यान, पी प्यान भन्छ। तर होइन, म 2जना 5जना 10जना साथीहरू मिलेर एउटा बिजनेस गर्छु भनेर तपाईँले गर्न खोज्दै हुनुहुन्छ भने त अब कसको नाममा गर्ने त? 10-15जना साथीहरू मिलेर काम गर्दाखेरि कारोबार गर्दा त कसैको नाम चाहियो। एउटा नामको लागि एउटा व्यक्ति खडा गरिन्छ, त्यस्तो नामको लागि खडा गर्ने व्यक्तिलाई हामी कम्पनी भन्छौँ। र त्यो कम्पनीले चाहिँ त्यहाँ लगानी गर्ने सबै व्यक्तिको प्रतिनिधित्व गर्छ, रिप्रेजेन्टेसन हो क्या कम्पनी भनेको। एउटा ठुल्ठुला कम्पनीहरू, यसो ठुल्ठुला कम्पनी जनरली धेरै व्यक्तिहरू मिलेर चलाएको हुन्छ। यस्तो धेरै व्यक्तिहरूले चलाएको कम्पनीहरूलाई चलाउनको लागि चाहिँ एउटा नाम चाहिन्छ। हो, त्यो नाम चाहिँ कम्पनी रेजिस्टर कार्यालयले दर्ता गरेर दिन्छ। त्यो नामलाई नै हामी कम्पनी भन्छौँ। त्यही भएर कम्पनी भनेको एउटा नाम मात्रको व्यक्ति हो, त्यही भएर यसलाई हामी कानुनी व्यक्ति भन्छौँ के। त्यही भएर एक अथवा एकभन्दा धेरै प्राकृतिक व्यक्ति। अब कानुनी व्यक्ति कसले खडा गर्छ भन्दा कानुनी व्यक्ति त अभियसली प्राकृतिक व्यक्तिले नै खडा गर्ने हो, किन प्राकृतिक व्यक्तिको मात्र अस्तित्व हुन्छ, कानुनी व्यक्तिको त वास्तविक अस्तित्व नै हुँदैन होइन। भनेपछि खडा गर्ने काम चाहिँ तपाईँ हामी जस्तै प्राकृतिक व्यक्तिले नै गर्ने हो। एकजना, 5जना, 10जना, 20जना, इभन हाम्रो नेपालमा त प्राइभेट कम्पनी एकैजनाले पनि खडा गर्न मिल्छ, बाहिरतिर मिल्दैन यो होइन। भने यसरी 10-15जना, 15-20जना, 100-200जना, हजार, लाख, लाख पनि हुनसक्छ। जस्तो हाम्रो नोबेल ब्याङ्क भनेको तपाईँ पब्लिक सेयर होल्डरको पनि रिप्रेजेन्टेसन हो क्या। लाखौँ मान्छेहरू मिलेर केही काम गर्ने उद्देश्यले 4, 10, 15, 20 लाख मान्छे मिलेर केही काम गर्ने उद्देश्यले चाहिँ कम्पनी रेजिस्टर कार्यालयमा केही डकुमेन्टहरू छोड्नुपर्छ क्या तपाईँले। त्यो डकुमेन्टलाई हामी प्रबन्ध पत्र र नियमावली भन्छौँ। मेनली हामीलाई यो दुईवटा कुराहरू चाहिन्छ। पछि आइपिओ जारी गर्ने बेलामा तपाईँको के अरे प्रस्पेक्टस पनि निकाल्नुपर्छ, विवरण पत्रहरू पनि निकाल्ने अर्को ठाउँमा छ। मेनली दुईवटा तपाईँले डकुमेन्ट चाहिँ कम्पनी रेजिस्टर कार्यालयमा बुझाइदिनु भयो। तपाईँले के के काम गर्न खोज्नु भएको, तपाईँको नियमावलीमा चाहिँ को को सेयर होल्डर छ, कति किता सेयर छ भन्ने कुराको सबै उल्लेख गरेर दुईवटा कागज चाहिँ तपाईँले त्यो प्राकृतिक व्यक्तिको नागरिकता सबै लिएर सबैजना त्यहीँ उपस्थित भएर औँठा छाप लगाएर साइन गरेर त्यहाँ पेस गरिदिनु भयो, कागज पेस गरिदिनु भयो भने एक दुई दिनभित्रमै कम्पनी रेजिस्टर कार्यालयले एउटा नामको चाहिँ व्यक्ति खडा गरेर तपाईँलाई दिन्छ। त्यो नामको व्यक्तिलाई चाहिँ हामी कम्पनी भन्छौँ। र कम्पनीको परिभाषा के भयो भन्दाखेरि एक अथवा एकभन्दा धेरै प्राकृतिक व्यक्तिहरू मिली है कम्पनीलाई स्थापना गर्ने काम प्राकृतिक व्यक्तिले नै गर्छ। प्राकृतिक व्यक्ति भनेको जसको चाहिँ शरीर छ, शरीर भएको व्यक्तिलाई प्राकृतिक व्यक्ति भन्ने, शरीर नभएकोलाई कानुनी व्यक्ति भन्ने। भनेपछि यस्ता प्राकृतिक व्यक्तिहरू मिलेर केही निश्चित काम गर्ने भनेपछि बिजनेस व्यापार गर्ने भनेको कामै हो। केही वस्तु तथा सेवा उत्पादन गरेर जनतालाई सेवा अथवा वस्तु बेच्ने भन्ने उद्देश्यले कम्पनी रजिस्टर कार्यालयमा दर्ता भनेको त्यहाँ गएर चाहिँ तपाईँले एउटा निवेदन पेस गरेर मलाई यो नामको नाम पनि तपाईँ आफैले सिफारिस गर्ने हो क्या, मलाई यो कम्पनीको यो फलानु नाम भएको एउटा कानुनी व्यक्ति बनाएर दिनुहोस् भनेर तपाईँले निवेदन हालिदिनु भयो भने अनि यो नाम चाहिँ जुझ्नु हुँदैन। अब मैले अहिले नबिल ब्याङ्क अहिले मार्केटमा चलिरहेछ भने मैले फेरि अर्कै नबिल ब्याङ्क लिमिटेड खोल्न पाउँदिनँ क्या। त्यही भएर कम्पनी चाहिँ दुईवटा कहिले नि एउटै नामको हुँदैन। अब यो वडामा दर्ता भएको अथवा कहीँ कतै दर्ता नभएको कम्पनीहरू चाहिँ दुईवटा तिनवटा चारवटा पनि हुनसक्छ। जस्तो रामेको पसल, रामेको चिया पसल, यहाँ हेऱ्यो भने रामेको चिया पसल छ, उहाँ हेऱ्यो भने रामेको चिया पसल छ, त्यो चाहिँ धेरै हुनसक्छ होइन। अब यिनीहरू चाहिँ कि त वडामा दर्ता हुन्छ कि चाहिँ यिनीहरू तपाईँको कहीँ पनि दर्ता हुँदैन। चटपटे पसलहरू भने जस्तो कहीँ दर्ता नभएको अथवा सानतिनो साना तथा घरेलुमा अथवा अहिले त साना तथा घरेलुले पनि गर्दैन क्या र वडाले दर्ता गर्ने पसलहरू चाहिँ जुझ्न सक्छ नाम। रामको किराना पसल कति ठाउँमा देखाएको छु मैले, रामको किराना पसल। कम्पनी यस्तो हुँदैन। एउटा कम्पनीको नाम जस्तो सूर्य टोब्याको भन्ने कम्पनी नाम अब दर्ता भइसकेपछि फेरि त्यो सूर्य टोब्याको हुँदैन क्या, मिल्दोजुल्दो हुनसक्छ। सूर्य टोब्याको काठमाडौँ अथवा सूर्य टोब्याको इन्टरनेसनल यस्तो हुनसक्छ, मिल्दोजुल्दो ठिकै चाहिँ हुँदैन। कम्पनी रजिस्टर कार्यालयले पहिला यो भेरिफाई गर्छ कतै जुध्या छ कि छैन, अथवा त्यो तपाईँले पहिला नै भेरिफाई गरेर यो कतै जुध्या छैन भनेर वेबसाइटबाटै चेक गरेर नाम प्रस्ताव गर्ने हो क्या। अनि गरिदिइसकेपछि कम्पनी ठिक छ, अब सबै नामहरू कतै जुध्या छैन भन्ने कम्पनी रजिस्टर कार्यालयलाई लाग्यो भने चाहिँ तपाईँलाई त्यो दर्ता गरेर दिन्छ क्या। यसरी दर्ता गरेर दिएपछि त्यो जतिजनाले त्यहाँ पैसा हालेको छ त्यसलाई चाहिँ हामी सेयर होल्डर भन्छौँ, कम्पनीको मालिक। यिनीहरू सबैको एउटा रिप्रेजेन्टेसन भयो है, यस्तोलाई कम्पनी भनिन्छ। र कम्पनी मुख्यतया हुन त अरू नन प्रफिटेबल टाइपको कम्पनीहरू पनि हुन्छ, र मैले चाहिँ मुख्यतया प्रफिट कमाउने कम्पनी मेनली दुई टाइपको हुन्छ, एउटालाई प्राइभेट लिमिटेड भन्छ, अर्कोलाई पब्लिक लिमिटेड। अब कसरी चिन्ने भन्दा तपाईँले त्यो कम्पनीको बोर्डमा हेर्नु होला, त्यो बोर्डमा पिभिटी एलटिडी लेखाएको छ, पिभिटी अथवा पी मात्र पनि लेखा हुनसक्छ, पी डट एलटिडी लेखा छ, एल लेखा छ, पी डट एलटिडी लेखा छ भने अथवा पिभिटी एलटिडी लेखा छ भने त्यो प्राइभेट कम्पनी हो है। त्यस्तो कम्पनी सेयर बजारमा आउन सक्दैन। कुनै कम्पनीको पछाडि लिमिटेड मात्र लेखा छ, तपाईँले हेर्नु होला सेयर बजारमा भएको कम्पनी सबैले चाहिँ एलटिडी लेखा छ कि चाहिँ ली लेखा छ, नेपालीमा चाहिँ ली लेखिन्छ, ली भनेको लिमिटेड भनेको, लिमिटेड मात्र लेखा रहेछ भने त्यो पब्लिक लिमिटेड भनेर बुझ्नु पर्यो है त। प्राइभेट लिमिटेड र पब्लिक लिमिटेड तपाईँले बोर्डमा हेरेर कसरी चिन्ने, कुनै बोर्डमा प्राली लेखा छ अथवा पिभिटी एलटिडी लेखा छ प्राइभेट कम्पनी भयो, त्यसको बोर्डमा ली मात्र लेखा छ त्यो लिमिटेड भयो। किन आवश्यक भयो यो सेयर बजारमा भन्दाखेरि कारण के रहेछ भन्दा यो प्राइभेट कम्पनीहरू सेयर बजारमा आउन सक्दैन। प्राइभेट कम्पनीको सेयर होल्डरको सङ्ख्या लिमिटेड हुन्छ। सेयर होल्डर एकजना, नेपालमा चाहिँ एकजना पनि सेयर होल्डरले प्राइभेट कम्पनी खोल्न पाउँछ, एउटा व्यक्तिले पनि कम्पनी खोल्न पायो र मिनिमम म्याक्सिमम 101 जनाभन्दा धेरै सेयर होल्डर राख्न पाइयो कम्पनीले होइन भने पब्लिक कम्पनीको हकमा चाहिँ मिनिमम 7 जना हुनै पर्यो, 7 जनाभन्दा थोरै हुनु भएन र म्याक्सिमम जतिजना पनि राख्न पाइयो क्या, 7 जनाभन्दा म्याक्सिमम जति म देशभरिको मान्छेलाई मेरो कम्पनीको मालिक बनाउँछु भन्दा नि पाइयो। त्यही भएर त यस्तो कम्पनीले आइपिओ गर्न पायो नि त। त्यही भएर पब्लिक कम्पनीलाई चाहिँ आइपिओ गर्ने ढोका खुल्ला छ, प्राइभेट कम्पनीको चाहिँ आइपिओ गर्ने ढोका बन्द छ। पब्लिक कम्पनी हुने बित्तिकै आइपिओ गर्नुपर्छ जरुरी छैन, फेरि पब्लिक कम्पनी मात्र भएर पनि कम्पनी चलिराख्न सक्छ। नेपालमा थुप्रो कम्पनीहरू छन् जुन पब्लिक कम्पनी भएर चलिरहेछ, आइपिओ जारी गरेको छैन। जस्तो उदाहरण लिने हो भने एनसेल, एनसेल पनि अहिले प्राइभेटबाट पब्लिकमा रूपान्तरण भइसक्यो र एनसेलले आइपिओ जारी गरेको छैन। थुप्रो छ पब्लिक कम्पनीहरू जुन चाहिँ के गरेको छैन, आइपिओ जारी गरेको छैन, थुप्रो होला। हाम्रो नेपालमा 6-7 हजारभन्दा पनि धेरै होला पब्लिक कम्पनी, त्यसमध्येमा 300-400 हाराहारी कम्पनी चाहिँ हाम्रो सेयर बजारमा आएको हो है। कन्सेप्ट हामी अझ अलिक बिस्तारै पछि चर्चा गरौँला। अनि आइपिओ जारी गर्न बन्देज छ प्राइभेट कम्पनीलाई। प्राइभेट कम्पनीले त्यसो भए आइपिओ जारी नै गर्न पाउँदैन त भन्नुहुन्छ भने प्राइभेट कम्पनीले आइपिओ जारी गर्नलाई चाहिँ पहिला कम्पनी नै रूपान्तरण गर्नुपर्छ। कम्पनीलाई रूपान्तरण चेन्ज गर्न पाइन्छ, प्राइभेट कम्पनीलाई पब्लिक कम्पनीमा कन्भर्ट गर्न पाइन्छ। र हाम्रो नेपालमा धेरै जसो कम्पनीहरू, धेरै त नभनौँ केही कम्पनीहरूले चाहिँ प्राइभेट कम्पनीलाई पब्लिक कम्पनीमा रूपान्तरण गरेर आइपिओ जारी गरेको थुप्रो उदाहरणहरू छ। उदाहरण नम्बर 1 भनेको चन्द्रगिरी हिल्स पनि हो। चन्द्रगिरी हिल्स सुरुमा दर्ता हुँदाखेरि चन्द्रगिरी हिल्स प्राइभेट लिमिटेड भनेर दर्ता भएको कम्पनी हो। पछि यसलाई रूपान्तरण गरेर चन्द्रगिरी हिल्स प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेडमा रूपान्तरण गरियो। 69 सालमा स्थापना भएको कम्पनी हो यो। अनि 70, 71, 72, 73, 74, 75, 76 सालतिर पब्लिक कम्पनीमा रूपान्तरण गरियो। अनि 77 सालमा चाहिँ आइपिओ गर्यो। यो पब्लिक कम्पनीमा रूपान्तरण भएपछि एक वर्ष घट्नुपर्छ आइपिओ गर्नलाई, एउटा एजिएम चाहिँ गर्नुपर्छ। एउटा एजिएम गर्न एक वर्ष घट्नु पऱ्यो। एक वर्ष घटेर एउटा एजिएम सिद्धाएपछि बल्ल आइपिओ गर्न पायो। मलाई आइपिओ गर्न मन लाग्यो भने चाहिँ प्राइभेट कम्पनीलाई आजको भोलि नै पब्लिकमा रूपान्तरण गरेर पर्सि नै आइपिओ चाहिँ गर्न पाइएन, मिनिमम एक वर्ष चाहिँ कुर्नु पऱ्यो। प्राइभेट कम्पनीले आइपिओ जारी गर्नलाई चाहिँ रूपान्तरण गर्नुपर्छ, प्रालीबाट लीमा जानुपर्छ। पब्लिक कम्पनीले चाहिँ पाए, उसले चाह्यो भने अब निवेदन हाल्नु, सेवनमा निवेदन हालेर उसले आइपिओ जारी गर्न पायो। पब्लिक लिमिटेडलाई आइपिओ जारी गर्न बन्देज छैन। अब एजिएम भन्छ वर्षको एकचोटि।
हेलो सर, एउटा क्वेसन थियो।
हजुर हजुर भन्नुहोस्, सुन्दैछु, भन्नुहोस्।
यो राइट सेयर भनेको चाहिँ के हो, यो अलिकति बुझाइदिनुहुन्छ?
के सेयर? पब्लिक सेयर भन्नुभयो?
Right share, right share.
ए Right share. Right share भनेको चाहिँ न त त्यो पछि सबै सिलेबसमै छ, आउँछ नै होइन। अब यस्तै हुन्छ नि त, सुरु सुरु भर्खर हामीले 2 दिनको क्लास सुरु गर्दैछौँ, धेरै कुराहरू आउनु बाँकी नै छ। तैपनि तपाईँले अहिले सोधिहाल्नु भयो भएर अब तपाईँलाई ठ्याक्क जिज्ञासा लागेकै बेलामा जिज्ञासा मेटाउनु पाइयो भने अनि बल्ल तपाईँलाई पनि मजा आउँछ। राइट सेयर भनेको के भन्दाखेरि जस्तो कुनै कम्पनी अहिले सेयर बजारमा चलिरहेको एउटा कम्पनी भनौँ, चन्द्रगिरी हिल्स नै भनौँ ल, चन्द्रगिरी हिल्स लिमिटेड होइन, एचएल चन्द्रगिरी हिल्स लिमिटेडले होइन, उसले त आइपिओ गरिसक्यो, ऊ सेयर बजारमा लिस्टेड छ। अब उसलाई फेरि थप पुँजीको आवश्यकता पर्यो। एक लट त अब 18 करोड त उसले ऋण तिर्दिसक्यो आइपिओ गरेर, फेरि 20 करोड जति अब ऋण तिर्दिनु पर्यो भन्ने जस्तो लाग्यो उसलाई। अनि उसले के गरिदिन्छ भन्दा फेरि जनतालाई पैसा ले भनेर माग्न सक्छ क्या। अब फेरि त आइपिओ गर्न पाएन उसले। अब आइपिओ गर्न नपाएपछि के गर्ने, जनताबाट पैसा उठाएर फेरि ऋण तिर्दिउँला, पब्लिक इस्यु गरेर ऋण तिर्दिउँला भनेर चन्द्रगिरीले सोचिरहेछ। अब आइपिओ गर्न पाउँदैन। आइपिओ भने कुनै पनि कम्पनीको लाइफ टाइममा एकचोटि मात्र हुन्छ। अब के गर्ने भन्दा उसँग दुई तिनवटा अप्सन हुन्छ। एउटा भनेको यदि कम्पनी नाफामा छ भने त प्रफिट बाँडेर त्यसबाट पनि तपाईँ के गर्न सक्छ, त्यो नाफालाई प्रफिटलाई तपाईँले पहिला सेयर होल्डरलाई दिएको देखाएर बोनस सेयरमा कन्भर्ट गरेर त्यो पैसा चाहिँ तपाईँको यता कम्पनीमै राखेर पनि कम्पनीलाई एक्सपान्ड गर्न मिल्यो अथवा एक्सपेन्स गर्न पाइयो। होइन, त्यस्तो नगर्ने भन्यो भने चाहिँ तपाईँले अर्को एउटा अप्सन पाउनुहुन्छ। त्यो अप्सनलाई भन्छ एफपिओ। आइपिओ एकचोटि हुन्छ, ठ्याक्क आइपिओ जसरी नै फेरि सेयर जारी गर्ने, तर फलो अन, त्यसलाई अब आइपिओ भन्न मिल्दैन, फलो अन पब्लिक अफरिङ अथवा फर्दर पब्लिक अफरिङ पनि गर्न पाइयो। फर्दर पब्लिक अफरिङ गऱ्यो भने त फेरि सबैले भर्न पायो नि त। भनेपछि पुरानो सेयर होल्डरले के भन्छ भन्दा थप नपुगेको पैसा हामी दिन्छौँ, हामीलाई जारी गर्नुहोस्, फेरि थप किता जारी गर्नुहोस्, तर हामी पुरानो सेयर होल्डरलाई मात्रै जारी गर्नुहोस् भनेर पुरानो सेयर होल्डर बाहेक अरूले भर्न नमिल्ने गरी कुनै सेयर जारी गर्यो भने त्यस्तोलाई राइट सेयर भन्छ। राइटको मिनिङ भनेको अधिकार भनेको पुरानो सेयर होल्डरलाई मात्र अधिकार दिएको के हो, अब सबैले भर्न पाउँदैन त्यो। त्यही भएर त्यसको लागि चाहिँ तपाईँ त्यो कम्पनीको पुरानो सेयर होल्डर हुनुपर्छ। अब पुरानो कति पुरानो भन्नुहुन्छ भने त्यो कम्पनीले राइट सेयर जारी गर्नुभन्दा अगाडि एउटा मिति तोक्या हुन्छ, त्यो मितिलाई हामी बुक क्लोजर भन्छौँ के। त्यो बुक क्लोजर किताब बन्द मिति भन्छ। बुक क्लोजर मितिको एक दिन अगाडि, बुक क्लोजर डेटमा किनेर नि पाइँदैन, त्यसको एक दिन अगाडि तपाईँले किन्नुभयो भने तपाईँ त्यो कम्पनीको पुरानो सेयर होल्डर भयो, अब त्यो कम्पनीको राइट सेयर भर्न तपाईँ इलिजिबल भयो। यदि तपाईँले बुक क्लोजर पछि किन्नुभयो भने तपाईँ त्यो कम्पनीको त सेयर होल्डर हो तर तपाईँ राइट सेयर भर्न पाउनु भएन, तपाईँलाई त्यो अधिकार छैन भने हो क्या। त्यसरी कुनै पनि कम्पनीले फेरि तपाईँको फेरि पैसा उठाउन चाह्यो पब्लिकबाट, तर आफ्नै पुरानो सेयर होल्डरबाट मात्र पैसा उठाउन चाह्यो, पुरानो सेयर होल्डर पनि त पब्लिक नै त हो नि, पब्लिकबाट पैसा उठाउन चाह्यो, किन त आइपिओबाट त पब्लिक अफरिङ गरेर जोडिया सेयर होल्डर हो नि त पब्लिक सेयर होल्डर भने, अनि आफ्नै पुरानो सेयर होल्डरलाई मात्र जारी गर्छु म यो सेयर भनेर रिजर्भ गर्छ अनि त्यस्तो रिजर्भ गरेको सेयरलाई चाहिँ राइट सेयर भन्छ। यदि तपाईँसँग त्यो कम्पनीको सेयर छैन, बुक क्लोजरभन्दा अगाडि किनेको छैन भने चाहिँ तपाईँको त्यो राइट सेयर आइरहेको हुन्छ तर तपाईँको मेरो सेयरमा देखाउँदैन।
याद गर्नु होला। यदि तपाईँसँग अलरेडी छ भने, बुक क्लोजर अगाडि किने रहेछ भने त्यहाँ तपाईँको आइपिओ भर्ने ठाउँमा हेर्नु होला, करेन्ट इस्युमा ठ्याक्क तपाईँको त्यो कम्पनी पनि राइट सेयर पनि तपाईँको देखाइरहेको हुन्छ क्या, बुझ्नुभयो? जस्तो दोर्दी खोलाको उदाहरण भयो भने तपाईँसँग दोर्दी खोला आइपिओ के अरे त्यसको बुक क्लोजरभन्दा अगाडि किन्नु भएको भए अहिले सायद टाइम एक्सटेन्ड गरेछ भनेपछि तपाईँले भर्न पायो है। यति नै हो, बुझ्नुभयो? पुरानो सेयर होल्डरलाई अधिकार दिएको हो क्या राइट सेयर भने, बुझ्नुभयो नि? सबैले भर्न पाउँदैन, ठिक छ। सेयरको कन्सेप्टमा त अझै आएकै छैनौँ हामी, कम्पनीको कन्सेप्टमा छौँ। कम्पनी पछि बल्ल सेयरको कन्सेप्ट आउँछ। भोलि सायद भोलि पर्सितिर हामी सेयरको कन्सेप्टमा, आज कम्पनीको कन्सेप्ट। किन म एकदमै तपाईँहरूलाई ग्राउन्ड लेभलबाट सुरु गर्दैछु क्या। मैले के एजुम गर्छु भन्दा तपाईँहरू जेरोमा हुनुहुन्छ, केही पनि कुरा बुझ्नु भएको छैन भन्ने एजुम गरेर जेरो लेभलबाट सुरु गर्दैछु। र सेयर बजारमा लाग्ने साथीहरूले कम्पनीको कन्सेप्ट चाहिँ थाहा हुनु पऱ्यो। अब कमर्स पढ्ने साथीहरूले त पढ्नु पनि भयो होला सेयरको बारे, कम्पनीको बारेमा, सेयरको बारेमा। सबै कमर्स ब्याकग्राउन्डको हुँदैन नि त सेयर बजारमा, र सबै ब्याकग्राउन्डको साथी होस् भन्ने हिसाबले चाहिँ मैले यो करिकुलम चाहिँ डिजाइन गर्दै हो है। अब वार्षिक साधारण सभा भनेको अनिवार्य मिटिङ भनेको, स्ट्याटुटरी मिटिङ भनेको चाहिँ कुनै पनि कम्पनी स्थापना भएपछि अब त्यहाँ सेयर होल्डर धेरै हुनसक्छ, कन्फ्लिक्टहरू पनि धेरै हुनसक्छ, धेरै मान्छे भएपछि धेरै विचार हुन्छ। त्यो भएपछि सबै सेयर होल्डरलाई चाहिँ वर्षमा एकचोटि बोलाएर कम्पनीमा के के भइरहेछ, कतिको नाफा छ, कतिको घाटा छ, अब फर्दर कसरी अगाडि बढ्ने सल्लाह सुझाव लिनको लागि चाहिँ सबै सेयर होल्डरलाई एकचोटि बोलाएर एउटा मिटिङ गर्नुपर्छ भन्छ। त्यो मिटिङलाई चाहिँ स्ट्याटुटरी मिटिङ भन्छ, कम्पलसरी मिटिङ। अब यो कम्पनीमा त मिटिङहरू बसिरहन्छ, तपाईँको सञ्चालक समिति त का मेम्बरहरू बोर्ड अफ डिरेक्टरमा त मिटिङ बसि नै रहन्छन्, बिओडीको त मतलब भएन। र सबै सेयर होल्डरलाई बोलाएर चाहिँ एकचोटि मिटिङ बस्नै पर्छ भन्छ। अनि प्राइभेट कम्पनीमा पनि यो कम्पलसरी त हो, र यसमा चाहिँ त्यति स्ट्रिक्टली तपाईँको गर्नै पर्छ भनेर त्यो भेन्यू नै तोकेर गर्नु परेन, एउटा कागजी रूपमा एजिएम गरेर त्यो कागज पेस गरिदियो भने पनि त्यो काम चल्छ होइन। अब सेयर होल्डर पनि थोरै हुन्छ, 10-15 जना 20 जना हुन्छ, एउटा माइन्युट तयार पारेर सेयर होल्डरको घर घरमा गएर साइन गरेर ल्याए पनि केही फरक पारेन, ए ठिक भयो, साइन भयो भने भयो यसमा। तर पब्लिक कम्पनीको हकमा चाहिँ पत्रिकामै नोटिस निकालेर सबै सेयर होल्डरलाई बोलाउनुपर्छ, एउटा हल बुक गरेर, ब्याङ्क्वेटको चाहिँ बुक गरेर सबै सेयर होल्डरलाई बोलाएर फर्मल रूपमा नै प्रोग्राम गरेर कम्पनी रेजिस्टर कार्यालयको रिप्रेजेन्टेटिभलाई बोलाएर, कर कार्यालयको रिप्रेजेन्टेटिभलाई बोलाएर, सबैलाई बोलाएर, बोर्ड अफ डिरेक्टर त सबै उपस्थित हुनै पर्यो, चेयरम्यानको अध्यक्षतामा एउटा मिटिङ बस्छ वर्षको एकचोटि। त्यो मिटिङलाई हामी वार्षिक साधारण सभा भन्छौँ। अनि वार्षिक साधारण सभामा चाहिँ त्यो कम्पनीको चेयरम्यानले चाहिँ कम्पनीको ब्रिफली सबै कुराहरू डिस्क्राइब गर्छ। सुरुमा चाहिँ उसले कम्पनी यस्तो यस्तो छ, यति नाफामा छ, यति घाटामा छ भनेर त्यो वार्षिक प्रतिवेदनमा अगाडि पनि लेखा हुन्छ, त्यही नै पढेर सुनाइदिन्छ। त्यो सुनाइसकेपछि अनि त्यसपछि तपाईँको त्यो कम्पनीको सचिवले चाहिँ हिसाब किताबहरूको डिस्क्रिप्सन बुझाइदिन्छ। त्यसपछि तपाईँहरूसँग केही सल्लाह सुझाव छ भने राख्नुहोस् भनेर अनि ओपन गरिदिन्छ ड्यास। त्यसपछि तपाईँहरू जसले जसले नाम टिपाएको हुन्छ त्यो सेयर होल्डर गएर कम्पनीमा लागेको केही सल्लाह सुझाव, मन नपरेको कुराहरू तपाईँले राख्न पाउनुहुन्छ। त्यो 2-4 घन्टाको मिटिङ चल्छ। यस्तो मिटिङलाई हामी वार्षिक साधारण सभा भन्छौँ। यो जाने साथीहरूले त देख्नु पनि भएको छ, बुझ्नु पनि भएको छ होला। यो चाहिँ कम्पलसरी छ, वर्षको एकचोटि गर्नै पर्छ। त्यो गरेन भने चाहिँ यदि कम्पनीले नाफा कमाएको रहेछ भने त्यो नाफा बोनस सेयर सेयर होल्डरलाई दिन पाइँदैन, नाफा बाँड्न पाइँदैन, एजिएम नगरिकन नाफा बाँड्न पाइँदैन। उदाहरण हामीले के को लिन सक्छौँ भन्दा आरबिसिएल लिन सक्छौँ। आरबिसिएल राष्ट्रिय वाणिज्य, आरबिसिएल भन्ने कम्पनी, राष्ट्रिय बिमा कम्पनी लिमिटेड भन्ने कम्पनी छ। यसले एजिएम नगरेको लगभग 8-10 वर्ष भइसक्यो र यसले अहिलेसम्म बोनस दिएको छैन क्या, बोनस न क्यास दुइटै दिएको छैन। र त्यो ल्याप्स भयो भने चाहिँ एजिएम टाइममा भएन भने कम्पनीले कमाएको नाफा चाहिँ सेयर होल्डरलाई बाँड्न पाइँदैन। अब गर्न टाइममा अब यो गर्ने मिति टाइम कति हुन्छ भन्दा जस्तो अब हाम्रो असार मसान्तमा आर्थिक वर्ष सिद्धिएको 6 महिनाभित्र गर्नुपर्छ क्या एजिएम। भनेपछि असारको 6 महिनापछि भनेको पुस मसान्त हुन्छ। त्यही भएर तपाईँले हेर्नु होला पुस मसान्त, पुसको 30 गतेतिर, 29-30 गतेतिर यति धेरै ब्याङ्क कम्पनीहरूको एजिएम भइरहेको हुन्छ नि, सेयर होल्डर जान भ्याइ नभ्याइ हुन्छ। मलाई यो एउटा चाहिँ मन नपर्ने, पनि चित्त नबुझ्ने कुरा। मसान्तमा किन गर्ने, 10-15वटा 20-25वटा कम्पनीको एजिएम एकैचोटि भइरहेको हुन्छ, कहाँ नि कुद्ने सेयर होल्डर? त्यो नगरिकन मिलाएर होइन, यो 6 महिनाभित्रमा कुनै दिन त्यो नजुदाउनु पर्ने क्या। खास नियम चाहिँ एकै दिनमा चाहिँ 2-3 वटा 5 वटा 4 वटा भन्दा धेरै कम्पनी एउटै सेक्टरको कम्पनीको एजिएम चाहिँ गर्न पाइँदैन भन्ने नियम चाहिँ बनाइदियो हुन्थ्यो क्या सरकारले। ब्याङ्किङ सेक्टरको ब्याङ्कको नै, अब सबै सेक्टरको त त्यति सम्भव नहोला, ब्याङ्कको मात्र चाहिँ एउटै ब्याङ्कको 2-3 वटा ब्याङ्कको एकैचोटि गर्न नपाइने, मिनिमम दुईवटाभन्दा धेरै ब्याङ्कको चाहिँ एजिएम एकै दिनमा नपाइने भन्ने नियम चाहिँ एउटा ल्याइदिए चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई है। ल त्यो पनि सिद्धो। त्यो भएर हामीले आउने सेयर बजारमा आउने कम्पनी भने पब्लिक कम्पनी रहेछ। अब तपाईँले अघि नै सोध्नु भएको सेयरको कन्सेप्ट आयो। सेयर भनेको के भन्दाखेरि अब कम्पनी भनेको त कानुनी व्यक्ति भइहाल्यो। अब यो कानुनी व्यक्तिको त अस्तित्व हुँदैन, अनि यो कानुनी व्यक्तिलाई कसले चलाउने त भन्दाखेरि यो कानुनी व्यक्तिलाई चलाउने त सेयर होल्डरले नै हो। सबै सेयर होल्डर गएर चलाउने हो भने त भाँड भैलो हुन्छ। र त्यो सेयर होल्डरबाट चुनेर केही व्यक्तिहरू चाहिँ कम्पनीको रिप्रेजेन्टेटिभ भएर जान्छ, सेयर होल्डरको रिप्रेजेन्टेटिभ भएर जान्छ। त्यसलाई चाहिँ हामी बोर्ड अफ डिरेक्टर बिओडी भन्छौँ। भनेपछि अब त्यो बिओडी मात्र कम्पनीको मालिक होइन है, जति पनि सेयर होल्डर छ सबैजना कम्पनीको मालिक हो, यो बुझ्नु पऱ्यो हामीले। र सेयर भनेको चाहिँ के रहेछ भन्दाखेरि त्यो जुन हामीले कानुनी व्यक्ति तयार पार्यौँ नि, त्यो कानुनी व्यक्तिको वास्तविक मालिक चाहिँ को त भन्दाखेरि जसले त्यो कम्पनीमा पैसा लगानी गर्छ, त्यो पैसा लगानी गर्ने व्यक्ति त्यो कम्पनीको मालिक हो र त्यही मालिकलाई हामी सेयर होल्डर भन्छौँ क्या। जस्तो सेयर भनेको चाहिँ एउटा पुँजीको एउटा सानो इकाइ हो, जुन कम्पनी चलाउनलाई चाहिने पैसा त्यसलाई चाहिँ पुँजी भन्छ। त्यसलाई चाहिँ सानसानो इकाइमा विभाजन गरिन्छ र त्यो पुँजीको सानो इकाइलाई चाहिँ हामी सेयर भन्छौँ र जसले त्यो सेयर खरिद गर्छ त्यस्तो व्यक्तिलाई चाहिँ हामी सेयर होल्डर भन्छौँ क्या। भनेपछि सेयर भनेको चाहिँ पुँजीको इकाइ हो जसले चाहिँ तपाईँलाई कम्पनीको मालिक बनाउँछ र त्यो सेयर किन्ने व्यक्तिलाई सेयर होल्डर भनिन्छ र सेयर होल्डर भनेको वास्तवमा कम्पनीको मालिक हो। त्यसरी बुझ्नु पऱ्यो। अब हामीलाई अझै यसलाई इजिली बुझ्न सजिलो होस् भनेर मैले अर्को एउटा इक्जाम्पल दिएको छु यहाँ। सेयर क्यापिटल पुँजी भनेको चाहिँ एउटा घर जस्तो हो भन्ने बुझ्नुहोस्। अब घर कसरी बन्छ भन्नुहुन्छ भने घर त इँटाले बन्छ, भनेपछि इँटा भनेको चाहिँ सेयर जस्तो हो भन्ने बुझ्नुहोस्। कसरी बुझौँ भन्दाखेरि त्यो घर भनेको नबिल ब्याङ्क भनेर बुझौँ। त्यो घर भनेको नबिल ब्याङ्क हो, यहाँ करोडौँ कित्ता छ, करोडौँ कित्ताको सेयर छ। करोडौँ कित्ता मध्येमा त्यो 100 कित्ता मेरो, 100वटा इँटा चाहिँ मेरो है भन्न पाइयो क्या हामीले। त्यो पुरै कम्पनी मेरो चाहिँ कसैले पनि भन्न पाइएन, किन यो पब्लिक कम्पनी हो। इभन विनोद चौधरीले नि पाइएन, विनोद चौधरीको त धेरै सेयर होला नबिल ब्याङ्कमा, त्यो पनि नबिल ब्याङ्कको मेरो एकलौटी कम्पनी हो भन्न चाहिँ विनोद चौधरीले नि पाएन क्या। पब्लिक कम्पनी हो। मिनिमम तपाईँको आइपिओ आउनुभन्दा अगाडि नै 7 जना हुनै पर्यो। अब अहिले त आइपिओ आइसकेको कम्पनी भनेपछि नबिल ब्याङ्कको त लाखौँ सेयर होल्डर छ, सबै कम्पनीको मालिक हो। अब प्रमोटरको अलि धेरै कित्ता हुने भए र अलि धेरै लगानी भएको मालिक ठुला मालिक भनेर बुझ्नु पर्यो। अनि हामी 10 कित्ते 20 कित्ते 100 कित्ते चाहिँ साना मालिक भनेर बुझ्नु पर्यो। यति हो। र कम्पनीको कन्सेप्ट चाहिँ यही नै भइहाल्यो, सेयरको कन्सेप्ट यही नै हो। त्यही भएर सेयर अब मेनली दुई प्रकारको हुने भयो है। एउटा क्वेसन आएर छ, हजुरको भिडियो युट्युब छ तर सबै पार्टहरू भेट्न सकिनँ। अब सबै पार्ट त अब हिजो फर्स्ट डेको आयो, आज यो सेकेन्ड डे हाम्रो अब ट्रेनिङ भइरहेछ, रेकर्ड भइरहेछ, आज आउँछ नि होइन, ट्रेनिङ हुँदैछ, आउँछ। सबै पार्ट त कहाँ आउँछ, हाम्रो अब 30 दिन हुनै बाँकी छ त, भित्रमा सबै पार्टहरू आउँछ है। प्रमोटर सेयर र पब्लिक सेयरको कन्सेप्ट बुझौँ। प्रमोटर सेयर भनेको के भन्दाखेरि अघि नै मैले कुरा गरेको थिएँ, जनरली कम्पनी चाहिँ पब्लिक सेयर होल्डरले सुरुवात गरे हुँदैन। कुनै पनि व्यक्ति जसले चाहिँ कल्पना गरे हुन्छ नि, त्यस्तो व्यक्ति अथवा संस्थालाई चाहिँ हामी प्रमोटर भन्छौँ र प्रमोटरले खरिद गरेको सेयरलाई चाहिँ प्रमोटर सेयर भनिन्छ है। जस्तो तपाईँले अब अहिले स्यान्बी इनर्जीको आइपिओ रिसेन्टली आयो नि त, अब यो स्यान्बी इनर्जी भने अहिले रिसेन्टली के अरे ऊ भएको कम्पनी हो त। स्यान्बी इनर्जी भनेको रिसेन्टली तपाईँको खडा भएको कम्पनी त होइन यो। अब तपाईँले प्रोस्पेक्टस चेक गर्नुहोस् अफ स्यान्बी इनर्जी भनेर, स्यान्बी इनर्जी लिमिटेड भनेर यसको प्रोस्पेक्टसमा जानुहोस् तपाईँ। स्यान्बी इनर्जीको प्रोस्पेक्टस छ, यसलाई डाउनलोड गरेर हेर्नु होला। प्रोस्पेक्टस भनेको चाहिँ कुनै पनि कम्पनीले आइपिओ जारी गर्नुभन्दा अगाडि चाहिँ एउटा सबै हिसाब किताब, सेयर होल्डर कतिजना छ, सबै कुराको इन्फर्मेसन दिएर एउटा विवरण पत्र तयार पार्नुपर्छ क्या। त्यसलाई चाहिँ प्रोस्पेक्टस भनिन्छ। यहाँ चाहिँ यसको विवरण पत्र होइन। अब यो विवरण पत्रमा तपाईँ अलिक तलतिर जानुभयो भने यहाँनिर उसले लेख्दा हुन्छ क्या, कतिजना सेयर होल्डर छ, प्रमोटर कतिजना छन्। अब अहिलेसम्म त आइपिओ नआउन्जेलसम्म त यसको पब्लिक सेयर होल्डर छैन, प्रमोटर मात्र छ। अब कतिजना प्रमोटर छ, को को छ, तपाईँलाई हेर्न मन लाग्यो भने यसको कहाँनिर लोकेसन छ, सबै कुराको विवरण हुन्छ। मैले यहाँ अलिक तल गएँ, हेर्नुहोस् है, तल जानुभयो भने यहाँनिर फ्लो भयो, तल तलतिर तपाईँ जानुभएपछि यहाँ डिस्क्लोजर यहाँनिर लेख्दा छ, हेर्नुहोस् त है। यहाँनिर यसले के भनेको छ भन्दाखेरि संस्थापक सेयरधनी साधारण सेयर सङ्ख्या भनेको छ 50,10,000 किता संस्थापकसँग छ होइन। पुँजी भनेको 56%, देख्न तपाईँलाई गाह्रो भयो होला, बताइदिन्छु। 56.9 भनेको लगभग 57% चाहिँ प्रमोटरको। यो भनेको मतलब 50,10,000 किता इन्टु 100, किन एक किताको भ्यालु 100 हो भने 50,10,000 किता इन्टु 100 गर्दा यो 50 करोड 10 लाख रुपियाँ चाहिँ संस्थापक कम्पनी स्थापना गर्ने व्यक्तिहरूले हालिदिएको रहेछ होइन त त्यो कम्पनीमा। अनि आयोजना प्रभावितलाई 10% भनेको 8,80,000 किता स्थानीय बासिन्दालाई दिया रहेछ। भनेको अब स्थानीय बासिन्दाबाट 8 करोड 80 लाख रुपियाँ उठाएछ। अनि सर्वसाधारण तपाईँ हामीलाई आइपिओ गरेको चाहिँ 29,10,000 किता रहेछ, भनेको 29 करोड 10 लाख रुपियाँ चाहिँ हामीबाट उठायो क्या। पुँजीको संरचना। अब यो दुईवटा ख र गलाई चाहिँ पब्लिक सेयर भनिन्छ। यो आयोजना प्रभावितलाई दिएको पनि पब्लिक सेयर नै हो, अनि यो हाम्रो यो चाहिँ संस्थापक, यो चाहिँ प्रमोटर सेयर हो क्या। अब यो गरेर टोटल यो कम्पनी कति पुँजीले चलेको छ भन्दाखेरि 88,000, हेर्नु होला, 88,000 भने चाहिँ अर 88 लाख किता यसको टोटल 100% भनेको 88 लाख किता, 88 लाख किता भनेको 88 करोड, कति भन्छ 88 होइन, 88 लाख करोड रुपियाँ चाहिँ यसले लगानी गरेर यो स्यान्भी इनर्जी भन्ने कम्पनी चलिरहेको रहेछ। यसमा प्रमोटरको हिस्सा कति रहेछ भन्दा 56-57% जति रहेछ, अनि बाँकी चाहिँ पब्लिकको 33% हामी पब्लिकलाई भयो, 10% चाहिँ स्थानीय बासिन्दालाई गरेर यसले वितरण गरेर रहेछ। यसरी आइपिओ आएको रहेछ नि त। अब यो तपाईँको 50 करोड 10 लाख रुपियाँ लगानी गर्ने मान्छे को को हो हेर्न मन लाग्यो भने अलिक तल हेर्नु होला। यिनीहरूले स्थापना गरेको अहिले होइन, हेर्नुहोस् कहिलेबाट, 70 सालबाटै स्थापना गरेको, 2070 सालमा यहाँनिर यसको चुक्ता पुँजी यसको यिनीहरू दर्ता मात्र गरेर राखेको रहेछ 2050 सालमा। यसरी तपाईँको 2070 सालमै दर्ता भएको कम्पनी रहेछ यो। 70 सालमा कसले स्थापना गर्यो त, कसले गरेर दर्ता गर्यो त यो कम्पनी 70 सालमा? नाम डिकी लिमु काजी भन्ने इलामको एउटा व्यक्ति हुनुहुन्छ है, डिकी लमु काजी भन्ने, उहाँले इलाम सूर्योदय नगरपालिका वडा नम्बर 11 को संस्थापक शेरधनी, वर्ष 50 वर्ष, नेपालको। उहाँको नाममा 3,55,000 किता सेयर छ, उहाँको नाममा अलि धेरै किता। अनि नाम काशीराज पौड्याल भन्ने हुनुहुन्छ ललितपुर, उहाँको 1 लाख किता छ, 1 लाख किता। अघि हिजो मलाई एकजना सरले मैले प्रमोटर सेयर किनेँ भन्दै हुनुहुन्थ्यो, प्रभु केबल कारको होइन। त्यो प्रभु केबल कारको तपाईँले प्रमोटर सेयर किन्नुभयो भने तपाईँको नि यसरी यहाँ नाम आउने हो क्या। अनि प्रभु केबल कारले आइपिओ गर्ने बेलामा तपाईँको नाम पनि यसरी यहाँ प्रमोटर सेयर होल्डरमा आएको हुन्छ। अब यिनीहरूले चाहिँ आइपिओबाट पाएको होइन, यिनीहरूले चाहिँ आइपिओबाट पाउँदैन। सायद अब यसको मेन अब अध्यक्ष त यही नै होला, किन यसको सबभन्दा धेरै किता छ भनेपछि यो अध्यक्ष हुने चान्स यही नै छ जहाँसम्म लाग्छ। यहाँ डिकी लामु काजी भन्ने उहाँ नै अध्यक्ष हुनुपर्छ। अनि उहाँ र अब यहाँ यी काशीराज पौड्याल यिनीहरू, आरती बर्तौला यिनीहरू मिलेर चाहिँ कम्पनी स्थापना गरेको हो क्या यो। उहाँहरूले चाहिँ कम्पनी रेजिस्टर कार्यालयमा गएर यो कम्पनीलाई दर्ता गर्नुभएको।
उहाँहरू अब प्रमोटर हुनुभयो, यहाँ सबै जति पनि हुनुहुन्छ उहाँ चाहिँ प्रमोटर हुनुभयो। अब आइपिओ आइसकेपछि हामी नि त हजुर
सर सर एक्सक्युज मी, के अरे त्यो प्रमोटर सेयरको कुरा आउँदै गर्दा नि सर, प्रमोटर सेयर जस्तै हामीले यो प्रमोटर सेयरमा हाल्न चाहिँ रिस्क छैन अथवा यो प्रमोटर सेयर हाल्दै गर्दा चाहिँ यसले पछि घाटा बिहोर्नु पर्दैन, डर हुन्छ नि सर, डर रिस्क हुने नहुने त्यो कसरी थाहा पाउन सकिन्छ?
एउटै होइन, त्यो एउटै मैले क्वेसन बुझेँ।
यसमा हाल्दा राम्रो हुन्छ, यसमा हाल्दा हुँदैन भन्ने एउटा हुन्छ नि।
प्रमोटर सेयरमा रिस्क नहुने होइन, प्रमोटर पब्लिक सेयरमा बराबर रिस्क हुन्छ। कम्पनी मानौँ यो सानवी इनर्जी कम्पनी कोल्याप्स भयो होइन भने तपाईँको पब्लिकको पनि पैसा जेरो हुने हो, प्रमोटरको पनि जेरो हुने हो क्या। तर जनरली प्रमोटरको हकमा चाहिँ के हुन्छ भन्दा कम्पनी
प्रमोटर हाल्दाखेरि त्यो कसरी हेरेर कसरी थाहा पाउनु सर त्यो?
प्रमोटर अब त आइपिओबाट किन्न मिल्यो, त्यो पब्लिक सेयर भयो, आइपिओबाट किन्न मिल्दैन क्या प्रमोटर सेयर। आइपिओ आउनुभन्दा अगाडि नै, जस्तो प्रभु केबल कार त आइपिओमा आएकै छैन नि। अब यहाँ केही साथीहरूले मैले प्रभु केबल कार त्यो प्रमोटर सेयर हो क्या,
सर प्रमोटर बुझ्यो कि, तर त्यो प्रमोटरमा इन्भेस्ट गर्नु चाहिँ नि यसमा त्यसमा इन्भेस्ट गर्नु मिल्छ मिल्दैन, त्यो कतिको उयो हो भनेर त्यसको हेर्ने चाहिँ कसरी हो?
मजाले मिल्छ, मजाले मिल्छ, मजाले मिल्छ। यस्तो हेर्नुहोस् है, मिल्छ। र मैले हिजो पनि यो बताएँ जस्तो लाग्छ। अब प्रमोटर सेयर अब दुई चारजना 10-15 जना कोर टिम मिलेर खोल्या हुन्छ। जस्तो विनोद चौधरीले एउटा कुनै कम्पनी खोल्दैछ, विनोद चौधरीले त तपाईँलाई प्रस्ताव नहाल्ला नि, उसले त गोल्छालाई प्रस्ताव हाल्ला नि। तपाईँ हामी 2-4 लाख लगानी गर्न सक्ने मान्छेलाई के वास्ता गर्छ? तपाईँ हामी जस्तो मान्छे त धेरै चाहिन्छ उसलाई, प्रमोटर त धेरै भयो भने त भाँड भैलो हुन्छ। त्यही भएर चाहिँ एउटा कोर टिम दुई चारजना 10-15 जना मिलेर मात्र कम्पनी चलाउने हो क्या, होइन? त्यसको लागि अब प्रभु क्यापिटलले चाहिँ होइन अफर गरेको छ, कहिलेकाहीँ चाहिँ होइन त्यो नोटिस चाहिँ निकालेर पनि पब्लिकलाई पनि अफर गर्छ, तर त्यस्तो केसमा चाहिँ आइपिओ भरे यसरी भर्न मिल्दैन यो होइन। यो आइपिओ भरे यसरी भर्ने होइन, त्यो क्यापिटलमै गएर तपाईँले त्यो फर्म सम भरेर भर्नुपर्छ। प्रभु क्यापिटलको हकमा चाहिँ प्रभु क्यापिटलले चाहिँ पब्लिकलाई पनि नोटिस निकालेर प्रमोटर सेयरमा इन्ट्रेस्टेड हुनुहुन्छ भने लगानी, तर त्यहाँ चाहिँ तपाईँले आय स्रोतहरू खुलाउनु पर्ने हुन्छ, स्यालेरी सिटहरू देखाउनु पर्ने हुन्छ होइन। अलिकति प्रक्रिया चाहिँ अलिक झन्झटिलो हुन्छ है। अलिकति आय स्रोतहरू, ट्याक्स क्लियरिङहरू, सर्टिफिकेटहरू माग्ने केसेसहरू हुन्छ, किनभने मिनिमम पनि 1000 किताको लगानी गर्नु र अलिकति केरकार, अलिकति क्राइटेरिया चाहिँ अलिक कडा हुन्छ। र जनरली प्रमोटर सेयर तपाईँ हामी पब्लिकलाई अफरै गर्दैन क्या। 10-15 जना साथीहरू मिलेर, ठुल्ठुला व्यापारीहरू मिलेर कम्पनी खडा गर्ने हो। अनि ठुला व्यापारीले तपाईँ हामी जस्तो मान्छेलाई त हाम्रो कनेक्सनै हुँदैन उनीहरूसँग, हामीलाई अफर गर्ने चान्सै भएन। कुनै कुनै कम्पनीहरूले चाहिँ अहिले प्रभु केबल कारहरू त्यो कम्पनीहरूले चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो प्रमोटर सेयरको लागि नोटिस निकालिरहेको हुन्छ, पत्रिकामा आउँछ, अनि थाहा पाएर त्यो क्यापिटलमा गएर तपाईँले फर्म भर्नु, अथवा तपाईँको साथीभाइको कनेक्सनबाट थाहा भएपछि है खुलिरहेछ है गएर भर भनेपछि गएर भरिदिने हो। अदरवाइज त्यही भएर प्रमोटर सेयर चाहिँ जनरली धेरै पब्लिकहरूले प्रमोटर सेयरमा लगानी गरेको हुँदैन। बस यति भने मैले है त। र हामीले के बुझौँ भन्दा आइपिओबाट सेयर खरिद गर्नेलाई चाहिँ हामीले पब्लिक सेयर होल्डर भन्ने, अनि आइपिओ आउनुभन्दा अगाडि नै जसले चाहिँ कम्पनी स्थापना गरेको हुन्छ नि त्यस्तो व्यक्तिलाई चाहिँ हामीले प्रमोटर भन्ने, र त्यो प्रमोटरको नाममा भएको सेयरलाई चाहिँ प्रमोटर सेयर भन्ने, र पब्लिक जुन आइपिओबाट खरिद गरेको सेयर होल्डर छ उसलाई चाहिँ पब्लिक सेयर होल्डर भन्ने। यसरी छुट्याएर रहेछ प्रमोटर र पब्लिक, त्यो टाइमिङको आधारमा मात्रै छुट्याएको। एक किताको भ्यालु प्रमोटरको एक किताको भ्यालु जति हुन्छ पब्लिकको पनि एक किताको भ्यालु त्यति नै हुन्छ। एजिएम गर्ने बेलामा होइन, तपाईँको भोटिङ गर्ने बेलामा एक किता बराबर एक भोटको हिसाब हुन्छ क्या। अनि प्रमोटरको पनि एक किता बराबर एक भोट हो, तपाईँको पनि एक किता बराबर एक भोट हो। अब प्रमोटर किन पावरफुल हुन्छ भन्दा उसँग धेरै किता भएपछि उसले धेरै भोट हाल्न पायो क्या। यहाँ चाहिँ हामीले हाम्रो यो इलेक्सन गरेर यो के अरे यो राजनीतिक इलेक्सन जस्तो हुँदैन क्या। राजनीतिक इलेक्सनमा चाहिँ एक व्यक्ति एक भोट हुन्छ, तर यो कम्पनीको भोटिङ गर्ने बेलामा चाहिँ जस्तो म विनोद चौधरी हो, मेरो नाममा नबिल ब्याङ्कको 2 करोड किता सेयर छ भने नबिल ब्याङ्कको मैले एजिएममा गएर मैले भोट हालेँ, जसलाई भोट हाल्छु नि सञ्चालक यो हुनुपर्छ मेरो सञ्चालक भनेर तपाईँले विनोद चौधरीले एउटा भोट हाल्ने बित्तिकै त्यो 2 करोड भोट काउन्ट हुन्छ क्या, होइन? त्यो कारणले गर्दा
सरले हजुरले मेरो मैले भनेको बुझ्नु भएन जस्तो लाग्यो।
के भन्नुहोस्?
प्रश्न ल, मैले भनेको नि सर, मैले कस्तो भने जस्तो मलाई एउटा दुईवटा हाइड्रोको जस्तो यसमा प्रमोटर सेयर हाल्नु भनेर भनिरहेछ। अब त्यो हाइड्रोमा अनि मैले एकजना दाइलाई भन्दै थिएँ, ए एउटा हाइड्रोमा ठिक छ, त्यो राम्रो छ, त्यो अर्को हाइड्रोमा ए त्यसको काम छैन, त्यसमा नहाल्नु भन्छ नि, हो थाहा पाउने चाहिँ कसरी भनेको मैले प्रमोटर।
ए त्यो त उहाँले तपाईँलाई जसले प्रस्ताव राख्नु भन्नुभयो नि, उहाँले चाहिँ उसको फन्डामेन्टल एनालाइसिस गरे हुन्छ। फन्डामेन्टल भनेको मतलब त्यसको हिसाब किताबहरू हेर्नु भएको छ उहाँले, त्यही भएर भन्नुभयो हो। हिसाब किताब हेर्नु पछि सिक्छौँ, हिसाब किताब हेर्नु पऱ्यो, फन्डामेन्टल गर्नु पऱ्यो, त्यसै त थाहा हुँदैन कति लागत, कति मेगावाट कति खर्च भइरहेछ त्यो कुराहरू हुन्छ होइन।
ए ए ए
1 मेगावाट निकाल्नलाई उसले कति खर्च गरे, उसको कस्तो हुन्छ,
हो हो, त्यही कुरा आउँदैछ, त्यो पछि हामी सिक्छौँ है।
त्यो मेन हिसाब हेर्ने चाहिँ जनरल।
सर, मेरो एउटा क्वेसन है।
हजुर भन्नुहोस् त।
यो अब डिभेन्चर भनेको त लोन होइन र सर? अब यसलाई पनि आइपिओमा लिएर आउनु ला भन्ने कुरा गरेको थियो।
डिभेन्चर आउन लाग्छ अरे, ल्याइरहेछ त डिभेन्चरलाई त पहिल्यैदेखि आइरहेछ नि।
यो चाहिँ के हो?
डिभेन्चर भने लोन हो, त्यो पछि आउँला ल डिभेन्चरको बारेमा, आज चाहिँ कुरा नगरौँ, त्यो आउँछ पछि। मैले अहिलेलाई थाहा राखेँ, यो आजको यो चाहिँ सिधाइदिइहालौँ, कन्टेन्ट सिधाइदिइहालौँ। अघि नको एउटा क्वेसनको मैले एन्सर बताएँ जस्तो लाग्छ। प्रमोटर सेयर भनेको चाहिँ जनरली आइपिओ आउनुभन्दा अगाडि हुन्छ र जनरली धेरै मान्छेहरूलाई यसको बारेमा थाहा हुँदैन। प्रमोटर पनि सेयरै हो, तर प्रमोटर सेयरमा तपाईँले लगानी गर्न सोचिरहनु भएको छ भने चाहिँ अलिक लङ टर्म तपाईँले कुर्नुपर्छ भन्ने कुरा चाहिँ दिमागमा राख्नुहोस् है। तुरुन्त तुरुन्त प्रतिफल आउँदैन र यो बेच्न नि मिल्दैन। आइपिओ आउनुभन्दा आइपिओ आइसकेपछि पनि 3 वर्ष लक हुन्छ, केही पनि गर्न मिल्दैन, चलाउनै मिल्दैन, त्यसलाई ठ्याक्कै बस्दिन्छ। अब फेरि लक इन पिरियड खुलेपछि फेरि यदि कम्पनी राम्रो रहेछ भने तपाईँले धेरै राम्रो प्रफिट निकाल्नुहुन्छ। चन्द्रगिरी हिल्सको तपाईँले प्रमोटर सेयरमा लगानी गरेर रहेछ भने लक इन त भयो त्यो, अब अहिले त लक इन पिरियड खुलिसक्यो। लक इन पिरियड खुलिसकेपछि अब अहिले हेर्नुहोस् त चन्द्रगिरी हिल्स त तपाईँले प्रमोटर सेयरै पनि रहेछ भने पनि त राम्रै दाममा बेच्न पाइयो नि त, होइन? त्यही भएर प्रमोटर सेयर चाहिँ अलि लङ टर्मको लागि लगानी गर्ने भनेर बुझ्नु होला, त्यसरी नै बुझ्दा बेटर होला। यिनीहरू कम्पनीको संस्थापक हो। अब म एउटा सानो उदाहरणबाट बुझाउन चाहेँ त, जस्तो प्रमोटर भनेको जनरली यिनीहरूसँग कित्ता धेरै हुन्छ, सङ्ख्या कम हुन्छ प्रमोटरहरू। चन्द्रगिरी हिल्सको हेर्ने हो भने नि 12-15 जनाभन्दा धेरै छैन प्रमोटर सेयर होल्डर, अनि अब पब्लिक सेयर होल्डर चाहिँ थुप्रो छ। नबिलको पनि त्यस्तै नै हो। अब मैले यहाँ एउटा चार्ट देखाइरहेको छु। यो चार्ट चाहिँ के को चार्ट भन्नुहुन्छ भने यो चाहिँ चिलिमे हाइड्रो पावरको चार्ट हो। चिलिमे हाइड्रो पावर स्थापना हुने बेलामा चाहिँ विद्युत प्राधिकरणले एकैजना मात्र प्रमोटर छ, व्यक्ति रहेछ भने कहाँ प्राकृतिक व्यक्ति रहेछ भने चाहिँ मिनिमम 7 जना चाहिने हो, कम्पनी रहेछ भने चाहिँ एउटै कम्पनी, किन त्यो नेपाल विद्युत प्राधिकरण कम्पनी भन्ने बित्तिकै त्यसको अन्डरमा अरू सेयर होल्डर हुन्छ नि त। अब यो विद्युत प्राधिकरण भने त सरकारी कम्पनी भइहाल्यो, त्यही भएर यो एकलौटी एकैजना मात्र प्रमोटर छ यहाँ। विद्युत प्राधिकरणले 51% लगानी गरेको छ चिलिमे हाइड्रो पावरमा है। त्यही भएर चिलिमे hydro power generally Chilime hydro पावरको तपाईँको ऊहरू क्या सिइओहरू नियुक्ति गर्ने काम सबै सरकारले नै गर्छ क्या। 51% प्रमोटर सेयर अब सरकारसँग, विद्युत प्राधिकरण भनेको सरकारको अन्डरमा भनेपछि अब यसको सञ्चालक नियुक्ति गर्ने, सिइओहरू नियुक्ति गर्ने, प्रस्ताव गर्ने सबै सरकारले गर्छ। 50 यो चाहिँ सरकारले यत्रो धेरै किता लगानी गरेपछि उसले भनेअनुसार कम्पनी चल्छ। जनरली हामी पब्लिक सेयर होल्डरले भन्दा पनि सरकारले जसरी चलाउन चाहे त्यसरी चलाउने कम्पनी, हामीले पनि भन्न त पाइहाल्छ पब्लिक सेयर होल्डरले। तर यहाँ 51% मेजोरिटीमा चाहिँ तपाईँको विद्युत प्राधिकरण छ भनेपछि विद्युत प्राधिकरणले चिलिमे हाइड्रो पावर स्थापना हुने बेलामा चाहिँ 51% लगानी गरेको थियो होइन। अनि यो 51% मध्येमा अनि त्यसपछि यो सबै पब्लिक सेयर होल्डर हो। पब्लिक सेयर चाहिँ स्थानीय बासिन्दालाई 10% दिएको थियो, त्यो 10% चाहिँ स्थानीय बासिन्दालाई है। अनि जनरल पब्लिकलाई 14% मात्रै दिएको थियो। अनि विद्युत प्राधिकरणकै कर्मचारी र चिलिमे हाइड्रो पावरको कर्मचारीलाई गरेर 25% दिएको थियो। यो 25%, यो 10% र 14% गरेर 49% हुन्छ। यो 49% चाहिँ पब्लिक सेयर हुन्छ। अब यो चाहिँ सेयर बजारमा कारोबार हुन्छ। अहिले चन्द्र के अरे तपाईँको विद्युत प्राधिकरण के चिलिमे हाइड्रो पावरको कारोबार भइरहेको सेयर यो सेयर हो क्या। पब्लिक सेयर मात्र पब्लिक सेयर बजारमा कारोबार हुन्छ जनरली। प्रमोटर सेयर चाहिँ जनरली सेयर बजारमा कारोबार हुँदैन। किन हुँदैन भन्दा प्रमोटरले लगानी गरेको चाहिँ यो सेयर बेच्नको लागि होइन क्या। यो अब हेर्नुहोस्, यो चिलिमे हाइड्रो पावरले जति नाफा कमाउँछ नि त्यसको एक वर्षको नाफाको 51% त यसले लान्छ नि। जस्तो चिलिमे हाइड्रो पावरले एक वर्षमा 2 अरब कमायो, 2 अरब कमायो भने त त्यो 1.1 अरब त यसले लाने हो नि। 51% भनेपछि लगभग 1 अरबभन्दा धेरै त यसले लान्छ नि। अब यो चिलिमे हाइड्रो पावरको प्रमोटर विद्युत प्राधिकरणले यो बिजुली बेचेरै कमाउने सोध्छ क्या। प्रमोटरले चाहिँ कम्पनीले उत्पादन गर्ने वस्तु तथा सेवा बेचेर कमाउने सोध्छ भने पब्लिक सेयर होल्डरले चाहिँ यसको बोनसलाई पनि सोच्न सक्छ, होइन म सेयर बेचेर कमाउँछु भन्न नि सक्छ क्या। र प्रमोटर जनरली कम्पनीबाट बाहिर निस्किँदैन। कम्पनीबाट प्रमोटर बाहिर निस्क्यो भने कम्पनी कसले चलाउँछ? त्यही कारणले प्रमोटरलाई चाहिँ अलिक स्ट्रिक्ट नियम बनाएको कारण के भन्दाखेरि प्रमोटरले पनि कम्पनी छोडेर गइदियो भने त्यो लावारिसे हुन्छ त्यो कम्पनी। त्यही कारणले गर्दा प्रमोटरलाई चाहिँ कम्पनीबाट बाहिर निस्किन नदिने र नियम बनाइरहेको हुन्छ। यस्तै गरी यो चन्द्रगिरीको अन्डरमा के अरे यो चिलिमेको अन्डरमा रसुवागढी बन्यो। रसुवागढीमा 32% चिलिमेको लगानी छ। अनि विद्युत प्राधिकरणको पनि लगानी छ यहाँ। हेर्नुहोस् त यसरी जान्छ क्या, यिनीहरू सबै प्रमोटर भयो। चिलिमे हाइड्रो पावर, विद्युत प्राधिकरण प्रमोटर भयो। अनि अब यो तपाईँको कन्ट्रिब्युटर अफ इपिएफ भनेको इम्प्लोइ प्रोभिडेन्ट फन्ड भन्छ, सञ्चय कोषको वालालाई दिएको छ। यिनीहरू सबै पब्लिक सेयर होल्डर हो। विद्युत प्राधिकरण अनि त्यहाँको लोकल अथोरिटिज र नेपाल इलेक्ट्रिकल अथोरिटी यो प्रमोटर सेयर हो, बाँकी सबै पब्लिक सेयर हो। त्यस्तै गरी अर्को पनि राख्दै होला। अच्छा, लगानी भनेको के हो यो चाहिँ भोलि पढाउँ। आजलाई मैले यति नै गरेँ। आज मैले कम्पनी के हो, सेयर भनेको के हो र यो कम्पनीको प्रकार कस्तो हुन्छ, सेयरको प्रकार कस्तो हुन्छ भन्ने कुरा आज चर्चा गरेँ। बाँकी भोलि गरौँ। अब चाहिँ हामी 10-15 क्वेसन एन्सर सेक्सनमा बस्छौँ। आजको क्लास इन्ड गरिदिन्छौँ है त।